जब काजीमानको होस खुल्यो, उसलाई एक प्रकारको अनौठो अप्ठ्यारो महसुस भयो। यस्तो प्रकारको अप्ठ्यारो काजीमानले जीवनमा पहिलोचोटि महसुस गरेको थियो। स्लाइन वाटर, स्टेन्ट ब्लडका रित्तो प्याकेटहरू, अलिअलि दर्दका आर्तनाद स्वरहरू। बल्ल उसलाई यकिन हुन सक्यो कि यसबेला ऊ अस्पतालमा छ। उसको मानसपटलमा बिस्तारै बिस्तारै सबै कुराहरू उज्यालिन थाल्यो। ऊ काम गर्दा गर्दै मेसिनमा परेर सख्त घाइते भएको थियो। त्यसपछि के भयो उसलाई थाहा हुन सकेन। उसलाई त्यो अप्ठ्यारोपनले असहज जस्तो पारिरहेको थियो। जब ऊ झसङ्ग तर्सियो, धेरै माथिबाट तल जर्जर जमिनमा पछारिएर टुक्रा टुक्रामा विभक्त भएझैँ लाग्यो उसलाई। ऊ सिरानीमा घोप्टो परेर रोयो। निकै समयको रुवाईपछि उसले बिस्तारै कम्बलभित्र चियायो। उसलाई आफू स्वयं म हैन झैँ लाग्यो। उसको दाहिने खुट्टा घुँडा मुनिबाट काटिएको थियो। प्रवास त त्यसैबेला उसको कल्पनामा भत्किसकेको थियो, जब सम्झौता अनुसारको काम, तलब, सुविधाहरू पटक्कै थिएन। ऊ लागेको कम्पनीमा चौतर्फी यस्तै समस्या थियो। आखिरी आफ्नै लगानीमा बेचिएर विदेशिनुको एउटा उपजभन्दा उतापट्टिको कुरा नहोला यो। एउटा ठुलो नैराश्यता र हीनताबोधको पिरामिड एकाएक उसको दृश्य र मानसपटलमा चाङ बनेर थुप्रियो। देश फर्कौँ त फर्किनुको, प्रवासमा बसौँ त बस्नुको अब कुनै अर्थ रहेको थिएन। सपाङ्गहरूको त यो कान्त बिजोग छ, अपाङ्गहरूको के गणना होला? भूमिगत जीवन बाँचेको अवस्थामा छ अहिले ऊ। मानवताको कुरा र मानव अधिकारका कुराहरू मानवप्रति संवेदनशील भएर मानवप्रति नै देखाउनु पर्ने मानव स्वभावका कुराहरू, राज्यले देखाउनु पर्ने कूटनीतिक पहलहरू, धर्मले दिनुपर्ने धार्मिक संरक्षणहरू र प्रशासनले गर्नुपर्ने न्यायिक कुराहरू जब विधान र शास्त्रका ठेलीभित्रबाट बाहिरको सामाजिक र व्यावहारिक हावामा घोलिँदैन, तब यी यावत कुराहरू एउटा हात्तीका देखाउने दाराभन्दा पृथक हुँदैन। अनि यिनै यावत कुराहरूलाई कवच बनाएर रोजीरोटीको रथलाई जीवनपथको वानवे बाटोमा अन्धाधुन्द हाँक्ने सारथीहरूको पनि यहाँ कमी छैन। काजीमानले अब यी सब कुराहरू बिस्तारै बुझ्दै गयो। भिसा थप्दै बसेको यो पाँचौं वर्षको अन्त्यतिर चाहिँ उसले नेपाल फर्कने सोच बनाएको थियो। तर अब उसले आफ्नो सोचलाई पनि आफ्नो शरीरलाई झैँ अपाङ्ग ठान्यो र मुसु मुसु हाँस्यो। एकहुल साथी भनाउँदाहरू यो घडीमा आलोचना लायकै भए पनि उसले हालतमा मौनता साधेर बस्नु परेको छ, किनकि उसको पेटको भोक र उसको नसर देहले उसको यो कारुणिक अवस्थालाई बुझ्न सक्दैन। कतिले त मुख यसरी खोल्थे, छिटो यहाँबाट जाने बन्दोबस्त गर्नु, हाम्रो बोसले थाहा पायो भने हामीलाई पनि गाह्रो पार्छ। राति होस्टल खाली हुन्छ, ऊ बाहेक कोही हुँदैन। पल्लोपट्टिको होस्टलमा बर्मिजहरू छन्। तिनीहरूले एउटा फिरन्ते बिरालोको नरलाई केही मासुका टुक्राहरू दिन्छन्, तर बिरालोको झुकाव मासुपट्टि देखिँदैन। काजीमानको ओठ बिस्तारै काँप्यो र केही अस्पष्ट स्वरमा बल्लैले बाहिरियो, मलेसिया, गगनचुम्बी महल, अन्तर्राष्ट्रिय उडान, आकाश यात्रा अनि साइली माइली। अहो, अन्तर्राष्ट्रिय अनि अन्तर्जातीय प्रेम सोद्धा उनीहरू भन्थे, कुरो नगरौँ, कुरो गर्नलाई शब्द छैन, तर मान्छेले एकपटक चाहिँ विदेश लाग्नै पर्ने रहेछ। विदेशको जानकारी सम्बन्धी गोबर गणेश उपाधि भएकाहरूलाई के थाहा कि ऊ पेपरमा कन्टेन्ट व्यक्ति हो भनेर। कसैले भन्छ र म अवैधानिक थिएँ, अवैधानिक हुन्डी चलाउँथे, ठुट एजेन्ट भएर घुमे अनि दुःख पाएका दुनियाँलाई ठगे भनेर। सबै कुराको दिशासम्म पुगेर फर्किएको काजीमानको वर्तमान अवस्थाले अब एउटा सम्झौता गर्यो। जे पर्छ त्यही टर्छ, होला नि केही न केही उपाय त। उसलाई रातभरि निन्द्रा परेन। उसको शून्य आँखामा मलेसिया आउनु पूर्वको एक एक कुराहरू सलबलायो, तोरीको फूल झैँ। एक फोक्टा बारी तोकेको जति रकममा बन्धक हुन नसकेपछि काजीमानले स्वास्नीलाई माइती नपठाएको पनि होइन, तर ससुरालीबाट पनि सोह्रको सात हातमा पर्यो। ऊ रन्थनिँदै स्वास्नीमाथि खनिएको सम्झना पनि उसलाई ताजै छ। बिचरी फुलमाया स्वास्नीप्रति उसलाई ठिट लागेर आयो। ठिकै त भनेकी थिए ती मोरीले, पैसा भए त बाबुले दिन्नथ्यो र ज्वाइँलाई, नभएपछि के गरोस्? उली उली नभन्नुहोस् है मेरो माइतीलाई, के नै खाइदिए जस्तो। अनि कानको नाकको घाँटीको फुकाल्न नमान्दा फुलमायाले भुइँफुट्टे ब्रुसली लोग्नेको एक राउन्ड किक खानु परेको थियो। साँझ आमाले बोलाएर काजीमानलाई भनी, बुहारीलाई किन हिर्काइस्? यही बुद्धिले विदेश गरी खान्छस्? ला यो कागज सबै मिलाउँदा पुग्छ, भोलि गएर साहुलाई बुझा। यो तपाईँको जिउनी हो? काजीमानले सोध्यो। आमाले भने, यो जिउनी होइन, जिउनी जस्तो मात्रै हो। यो जिउनीको लागि मैले जिउनीलाई साहुकोमा दिनै पर्छ। काजीमान आमाको कुराले अलमल पर्यो र भन्यो, के कुरा हो? हटा, मेरो कुरा बुझ्ने भए बुहारी कुट्थिस्? काजीमानले आमाको खै गराइमा एउटा मातृत्वको आभास पायो र चुपचाप बस्यो। जब काजीमानले आकाश गङ्गाको मार्ग हुँदै मलेसियाको विमानस्थलमा पाइला टेक्यो, त्यसपछि उसको प्रवासी जीवनमा भूकम्प गयो र वैजन्ती रङले बुट्टा भरेको भावी सपनाहरू पनि एकाएक तुहियो। मलेसियाको अन्तर्राष्ट्रिय विमानस्थलको आगमन परिसरभरि यस्तो प्रकारको नेपाली शब्दहरू सुनियो। दाइ, नेपाली पैसा छ? साटौँ न। हामीसँग त सुक्को छैन। कम्पनी मालिक लिन नआएको महिना दिन भइसक्यो। दाइ, वाइवाई बोक्नु भएको छ? भाइ, केही रकम छैन? नेपालमा मेन पावरलाई फोन गरी भनेको, एजेन्टले फोन नै उठाउँदैन। आउँछु आउँछु भनेको 2 महिना भइसक्यो, तर खोइ। ए त्यो हामीभन्दा एक हप्ता अगाडि आउने साथीहरूलाई इमिग्रेसनको पुलिसले लग्यो रे। फेरि एउटा हल्ला चल्यो, ऊ त्यहाँ एउटा मान्छे भोकले ढल्यो रे। त्यसपछि ऊ मलेसियाको मुटु क्वालालम्पुर आइपुग्यो। शारीरिक बनोटमा मान्छे र पशुमा भिन्नता देखे पनि उसले प्रवासीहरूमाथि गरिने मानव व्यवहार पशुहरूलाई गरिने भन्दा तल्लो स्तरको पायो। दास इतिहासले स्पाटकरको अगाडि घुँडा टेकेको इतिहासलाई आजको यो प्रवासीमाथि लादिएको रक्तपिसाफु मालिकहरूको मनपरी तन्त्रमाथि आधारित नियम कानुनले जिस्काए झैँ भयो। काजीमानको शिर चक्रायो। उसले दुवै हातले आफ्नो शिर समातेर यसरी करायो कि मानौ अहिले उसले आफूलाई अपाङ्ग भएको बिर्सिएको छ र ऊ अपाङ्गबाट एउटा घोर पागलमा परिणत भएको छ। उसले बैशाखीलाई ढोकामा ठटाउँदै भन्यो, चुकेको त हामी पनि छौँ, नत्र भने यति विघ्न दुःख पाउनुको पछाडि के हामीबाट कुनै गल्तीहरू भएका छैनन्? गल्ती गरिएको छैन? प्रवासी भूमि प्रवासीहरूको निम्ति एउटा मञ्चन थलो बनेको छ, जसलाई जे जसरी मन लाग्छ त्यसरी नै मञ्चन गर्छ वर्तमानहरू। नेपालमा हुँदा सरकार भयो कि भएन, थियो कि थिएन, तर यहाँ मलेसियामा जब सरकार नभए पनि कार नै कार, साहित्यकार, गीतकार, कथाकार, गजलकार, पत्रकार, नाटककार। काजीमानलाई उठ्नैसम्मको रिस उठ्यो। कस्तो स्वभाव अझ हाम्रो, के रे त्यो हाम्रो भाषामा? ए अँ, सार्वजनिक ससुराली घर, दिनभरिको ओटी सहितको हाजिरी आरएम, अन्तर्राष्ट्रिय जीवनजल, जाँड रक्सी, बियरमा स्वाट्टै। विपनामा 10 नङ्ग्रा ख्याउँदा पनि नभएको सपनाको भर परेर 6D काटेको नम्बर पनि खुलित्तै। वारे गोर्खे वारे।